बाँधी छाँदी सकस गरेर बहुतै राक्षस गणाइहरूले आगो पुच्छरमा लगाई चुट्दै ठोक्दै बलै तेजले। उफ्री गई हनुमानले घुमी घुमी लङ्का जलाए सब। जाने बेकारेहरूले विपत्ति पर्दा हिक्मत नहार्नु कब।
सीता बुझिन्छन् बुझ तिमीले पापका पापीमा बातचित गर्दै रहन्छन् तिनी मनले बन्धु है रातिमा।
केराको फुल बाघको
बर्खा काल पो आफूमा उठिकन दस दिशा लागि जान्छन्। बन्धुकासँग यस्तो बुझी बोलिले चिन्छु एक मात्र मान्छन्।
केराको फुल बाघको कारखाना, त्रिका शिरमा तेल सिन्दुरको निशाना, हात्तीको दाँत मर्दको बोल व्यवहार, एक बारदेखि हुन्न कहिल्यै दुई बार।
छैन तुल्य छ लक्ष्मी यो वन भने भेलै सरीको पनि भन्छन् ती सुखलाई स्वप्न सरीको साँचा कुरा हो भनी। यस्तो जानी पनि मनुष्यहरू त संसारमा भुल्दछन्। भुल्नैका बसले अनेक फजिती भई संसारी भई डुल्दछन्।
5 वर्ष उमेरमा ध्रुव पसे त्यो घोर जङ्गलतिर, झाडीभित्र पुगे बसे रुख मुनि बाँधे समाधितिर। लागे ध्यान कठोर गर्न हरिको खानै पनि छोडिदिए। श्री नारायणमै लगेर मनको वृत्ति थुपारिदिए।
यो देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ त्यो।
एउटा एउटा भन्दै जान्छ।
हाडमासु र रगत नसा यदि कुरा जम्मा भई बन्छ त्यो। चिता हुन्छ कि भस्म हुन्छ पछि त बाँच्दैन जीवित कसै। यसमा खातिर घात गर्यौ यदि भने पाप मात्र लाग्ला उसै।
ज्ञानी ब्राह्मण एक सखा प्रभुजीमा थिए सुदामा तहाँ काम गरेथे ती गृहस्थीका विषयमा निर्लिप्त भई मनमा। तिनकी ब्राह्मणी एक थिइन् घरमा कङ्गाल हुनाले गरी तिनलाई रति खुवाउन कन त सक्दैनथे पेटभरि।
माया मोह र क्रोध लोभ सबै छोडी फरक भइरहन्। कुभक्ति मनमा लिएर तिमीले खुद्ना मात्र मात्रै कौ। यस्तो ज्ञान सुनि हिरण्यकश्यप रिसले अति चुर पर्यो। आसनदेखि उठेर खड्ग करमा लिएर यो बात गर्यो।
हे राजन अति कै कुट्यौँ अनि पिट्यौँ काट्यौँ र पर्ला त मर्दैनन् किन हो कसो हुन गयो हार मान्न छौँ हामी त। पहिले कश्यपका दुई तरफका एक पुत्र हुँदा भए कश्यपीले विधिले हिरण्यकश्यपु नाम राखिदिँदा भए।
ब्रह्मा इष्ट गरे हिरण्यकश्यप वीरले ठुलो तप गरे। त्यो तपदेखि प्रसन्न भइकन त ब्रह्मा अगाडि सरे। तब माग प्रसन्न छु भनी त मर्जी भए थियो जसै। ब्रह्माका यति बात सुनि कश्यपले यो बिन्ती पार्यो तसै।
हे मातर म त दास हुँ हजुरको रामका प्रतापले गरी आयाको छु हजुरको खबरमा गम्भीर समुद्र तरी। पहिलो छार समुद्र यो छ बिचमा जलमा अनेक जन्तु छन्।
राजा यो सागर कसरी
सो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो त मन।
आत्यन्त रावण कसरी मारु कसरी तारो म यो फौज भनी चिन्ता हुन्छ कसरी पाउँछु मेरी पियारी पनि। राघवका वचन सुनिकन ता सुग्रीव अगाडि सरी गर्छन् बिन्ती हजुरमा रघुपति के हुन्छ चिन्ता गरी।
त्रिकुट पर्वतका उपरि सुनको पर्खाल छ चारौँ तरफ, आमै धन मणिका जाउन् घरमा देखिन्छ तिनको सहर।
देखिन्छ तिनका एक
एकावा त समुद्र अरू अनि दोस्रो बन्याको पनि पर्खालका नजिकै छ त्यस वरिपरि बहिनी नहोस् भनी।
तर पनि सुनाइको छन् गल्ली जो छन् सुनैका, मणिजडित हुनाले झन् असल छन् कुनैका। घुमी घुमिकन हेरे बगैँचा बगैँचा तलाउ, सगसितहरूको केही लाग्दैन दाउ।
कालो भूषण काल तुल्य जनको सातो लिने आकृति देखिन सामुमा तथापि डरभर त्यसको नमानी रति। मनमा धैर्य धरी उसै कनपति सोधिने मधुर बाणीले, को यो निसीमा यहाँ किन तिमी आयौ कति कामले। किन आयो यहाँ, कसले बोलायो? लौ भन बुढा।
एक दिन हनुमान म चित्रकूटमा रामको नजिकैमा थिएँ, मेरो काखमा सुतेर रघुनाथ हातको तकिया।
दिया।
मेरो लाल दुई बाहुदेखि काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई बाहुदेखि त बहुत आयो रगतको तसै। उठी श्री रघुनाथ
बोली यति कुरा विशाल नयनी चुपचाप लागिन् जसै, लाग्यो दिन जवाफ साफ मनको त्यो मूर्ति फेरि तसै। हे देवी यमराज हुँ म सबको हकी म हुँ कालको, आएको यमलोकदेखि बुझ केही भाराली कामको।
उठी श्री रघुनाथको नजर भो वहीँ थियो काग पनि, फ्याँके तुरन्त तहाँ पौलीले त्यो काग मार्छु भनी।
अब ढोग्नु पर्यो।
त्यो काग 14 भुवन डुल्यो र पनि पाएन आधार जसै, फेरि आई शरण पर्यो नजर